हेलो गाइस, फेरि पनि म तपाईहरुलाई हँसाउनको लागि फन्नी कमेन्ट्स भिडियो ल्याएर आइसकेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक गरिदिनु होला। ल गाइस, ढिला नगरी भिडियो सुरु गरौँ है त।
सुरु गरौँ।
पहिला यो ऋषि धमलाको भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
बनाइदियो, चुप न क्या, कति बोल्दैछ लौडा, दिमाग निकै दारू पिलेर चाहिँ लौडा हमर दिमाग जति पति बोल्नु। यहाँ मुसर बस्तीमा धुर्मु सुम्तोले सबै व्यवस्था गरिदिएको थियो, तर सुरु सुरुमा सबै चिजको व्यवस्था गरेर जानुभएको थियो। अहिले बिस्तारै बिस्तारै सबै खतम भइसक्यो, थप भइसकेको छ।
अब यसको कमेन्ट्स पढौँ है त। धमलालाई जहाँ गए नि हमला। हेरेको हेरै भयो धमला, त्यसैमाथि लौडा सौडा भनेको पनि सुन्छ।
कति बोल्दैछ लौडा, दिमाग निकै दारू पिलेर चाहिँ लौडा हमर।
टाउको त हल्लाउँछ, लौडा भनेको ठिकै होला भन्ने जस्तो मानेर।
कति बोल्दैछ लौडा, दिमाग निकै दारू पिलेर चाहिँ लौडा हमर।
लौडा भनेको के हो खास?
ये बातें बताई नहीं जाती, नजर लग जाती है।
यो भाषा केपी बाहेक कसैले बुझ्न सक्दैन धमलाजी। पहिला यो काभ्रेली सम्धीको डान्स हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त। अब यसको फन्नी कमेन्ट्स पढौँ है त। ज्योतिको एउटा तिग्रा जत्रो नि छैन रहेछ ब्रो। ज्योति मगरको गीत भन्दा पनि काभ्रेली सम्धीको डान्स खतरा छ है। जस्तो गायक त्यस्तै डान्स। यो भाइले ज्योति मगरलाई उत्तानो पार्यो कि पारेन होला? पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
होइन है साथी, पागल भइस के हो? साडी लगाएर नाचिरहेको छस् त आइमे जस्तो। अलिकति इज्जतको पनि त ख्याल गर। साथी भन्न पनि लाज।
के गर्ने त साथी, यी तिज पनि आयो, नाच्ने आइमीहरू सबै विदेशी हाले। मलाई त आफ्नो इज्जत भन्दा नि संस्कृति हराउँछ कि भन्ने डर भयो, त्यही भएर यी संस्कृति जोगाइरहेको छु।
कौन है? कहाँ से आते हैं?
अब यसको कमेन्ट्स पढौँ है त। म नि आउँदैछु ब्रो तिमीहरूलाई जोइन गर्न। सारी लाएर आयो भने पेटैभरि भुत्ला लिएर आयो भने पक्लक्कै ढल्छ केटाहरू भने भए हुन्थ्यो। भुँडीमा चाहिँ के हो यो, कालो पोतेको कि भुत्ला उम्रेको? नाइटोको वरिपरि बनमाराको झार हो कि के हो? पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
अहिलेको समयमा चाहिँ अब बिहे गर्दाखेरि पनि, बिहे गर्दाखेरि विदेश जाँदाखेरि बिहे दर्ता चाहिन्छ अरे, बरु छिटै डिभोर्स दिनु नि, के को बिहे दर्ता चाहिन्छ? मुजी साला, मुजी पर्वतमा हाँच्ने साला, त्यस्तो भन्छ छैन तैँले पक्न त मासालाई मुजी। तेरो छोराछोरीको लागि मैले कति गरिरहेको छु कि तै मासाले कुकुर अझै पनि त्यसो भन्छ छैन। तेरो बिहे दर्ता लगाइँदैन मुजी, तेरो बुढी छ होला नि त मुजी काठमाडौँमा मासालाई। मैले मेरो भाइको फोनहरू दिइहालेँ कि त मासालाई कुकुरलाई मुजी। कति दुःख गर्दा नहुने मासालाई खाँदै मुजी सिक्ने चाहिँदैन मुजी।
सुरु गरौँ।
बुढालाई भनेको कि नेपाल सरकारलाई भनेको बुझ्न गाह्रो भयो त।
बेटा तुमसे ना हो पाएगा।
हेर हेर बोलेको क्या स्वभाव छ है।
जैसे मुंह में लिया हो आज ही।
10 चोटि भन्दा धेरै हेरे बबाल गाली छ, तर सुन्न आनन्द लाउने खालको।
ये क्या बक रहे हो मादरचोद?
हैन बहिनी, सुरुमा त राम्रै तरिकाले सुरु भएको थियो, लास्टमा त रुवाएरै छोड्यो त मलाई पनि। पहिला यो भिडियो हेरौँ, त्यसपछि यसको फन्नी कमेन्ट्स पढ्ने है त।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
तो चलिए शुरू करते हैं।
छोरी भएर जन्मिनु पर्ने छोरा भएछ।
शाबाश बेटा, बहुत बढ़िया।
अब सुत्केरी हुने पनि बनाइदियो भगवान।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मेरो पनि एउटा साथीले यस्तै हरकत गर्थ्यो, अहिले महिनावारी पनि हुन थाल्या छ रे। टाउको ढाक नानी, कति उत्ताउली भएकी, जेठाजु ससुरा छैनन् तिम्रा? कोही नआत्तिनु होला, उपचारको लागि चन्दा सङ्कलन हुँदैछ।
खत्तम। Bye bye, tata, good bye.
ल गाइस, भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड च्यानललाई सब्सक्राइब गरिदिनु होला।